अब मेरो बुवा चाहिँ मुक्तिनाथ अधिकारी चाहिँ लमजुङ दुर्गानामा त्यहाँ पाणिनी संस्कृत माध्यमिक विद्यालय त्यहाँ स्कुल छ। त्यसको चाहिँ 58 साल माघ 3 गते उहाँ चाहिँ त्यही दिन हेडसर हुनुभएको थियो होइन। अनि त्यही दिन चाहिँ माओवादीहरूले चाहिँ आएर उहाँलाई चाहिँ कक्षामा पढाइरहेको बेलामा क्लासमा भित्र छिरे। अनि छिरेर अनि लहर त्यहाँबाट चाहिँ तानेर निकाले, तानेर निकालेर अनि विद्यार्थी रुन थाले होइन। त्यसपछि बाहिर निकालेपछि चाहिँ उनीहरूले गोडामा चाहिँ डोरी बाँधे अनि हात पनि पछाडि बाँधे। अनि त्यहाँ चाहिँ अब हामी चाहिँ उहाँलाई केही समय सोधपुछ गर्नुहुन्छ, हामी केही ल्याइदिन्छौँ, केही समय ल्याइदिन्छ, आत्तिनु पर्दैन भन्ने त्यहाँ कुराहरू चाहिँ गरेर त्यसरी चाहिँ घेरेर लिएर गएर अनि त्यो चाहिँ मेरो घरसँगैको चाहिँ बाटो छ, त्यहाँबाट स्कुलबाट करिब आधी घन्टा माथि चाहिँ त्यो खजे गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँ पानी ट्याङ्की छ। पानी ट्याङ्कीको आडामा एउटा उत्तिसको रुख छ। त्यो रुखमा चाहिँ उनीहरूले बुवाले नै लगाउनु भएको चाहिँ गलबन्दी त्यो लगाएर चाहिँ रुखमा चाहिँ बाँधे। त्यसपछि गएर चाहिँ उनीहरूले त्यो टाउकोमा चाहिँ गोली हाने होइन। त्यसपछि गएर तल छातीतिर चाहिँ पेटमा चाहिँ चुप्पीहरू रोपेर त्यसरी चाहिँ हत्या गरे होइन। त्यो 58 साल माघ 3 गते कुराहरू भयो। उहाँले त अब त्यो मान्छे मार्नलाई होइन, मान्छे मार्नलाई मैले पैसा दिन्न होइन भनेर उहाँले क्लियरको उहाँको बुवाको कुरै त्यही होइन।
बाबुलाई चाहिँ इन्सेक्योर फिल गर्यो।
नेपालमा त हामीले के फिल गरेको छ भने पटक पटक ल भयो भयो भन्यो, अन्त्यमा गएर कहाँनिर चाहिँ खुसिन्छ थाहा हुँदैन नि त। त्यो धेरैपल्ट धोका पाएको हुनाले अब अहिले पनि यो कुरा चाहिँ प्रगति चाहिँ भएको कुरा हामी मान्छौँ होइन, त्यो कुरा चाहिँ हो। तर चाहिँ सबै कुरा पनि मिलेको पनि देखिँदैन होइन, त्यो कुरा पनि छ। भनेपछि अब ऐन आउने जति महत्त्वपूर्ण छ, राम्रो र विश्वसनीय स्वायत्त आयोग बन्नु उत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ छ। अब निजी फाइदाको लागि पनि लाग्यो भए त त्यो त धेरै फाइदा हामीले पाउन सकिन्थ्यो होइन। अब पर्सनली अफरहरू पनि त्यो आएको पनि नआएको पनि होइनन्। तर हामीले चाहिँ बुवाको नाममा त्यो पीडालाई बेचेर कहीँ पनि त्यस्तो फाइदा लिनु हुँदैन भने हामीले त्यो पनि गरेन, जे सकिन्छ आफै गरिरहेछौँ। अनि हामीले चाहिँ अब त्यही चाहिँ 59 सालको चाहिँ अब फागुनको 1 गते हामीले चाहिँ यो खुला केसमुण्डन भनेर हामीले झन्डै 100जना द्वन्द्व पीडितहरूले हजुर जनयुद्ध हजुर दिवस उहाँले भन्नुहुन्छ, त्यो चाहिँ हामी कालो दिवस भन्छौँ होइन।
जनयुद्ध दिवसको पालन।
त्यो दिन चाहिँ हामीले चाहिँ अब उता खुला मञ्चमा खुला केसमुण्डन गरेर हामीले चाहिँ हाम्रो मारिएका व्यक्तिहरूको जुन अभिभावक हुनुहुन्छ उहाँहरूको चाहिँ सम्झना त्यसरी गऱ्यौँ। कसलाई आफ्नो पीडा भनेर के हुन्छ र कसैले गर्ने हो र किन भन्ने, किन बरु नभन्दाखेरि हुन्छ भन्ने खालको कुराहरू चाहिँ आमाको चाहिँ त्यो खालको चाहिँ बुझाइ पहिला पहिला अलिअलि भन्नुहुन्थ्यो। अहिले चाहिँ अलि वर्ष भयो उहाँ चाहिँ म बोल्दिनँ भन्दिनँ भन्नुहुन्छ। त्यो भएपछि अब कर गर्ने कुरो नि भएन होइन आमालाई होइन, त्यो कुराहरू चाहिँ छ। अब त्यसले हजुर हो उहाँ बोल्न पनि त्यसरी चाहिँ अब त्यो कुरा गर्न थालेन, उहाँ बोल्नै सक्नु रोइहाल्नुहुन्छ होइन।
पीडालाई बल्झाउनुभन्दा बरु आफै सामने आउन।
यो चारवटा बुँदामा निकै फोकस भइरहेछ होइन। यो चारवटा बुँदा चाहिँ सबै बुँदा मात्रै त्यति मात्रै होइन होइन, अरू पनि त्यहाँ धेरै बुँदाहरू छन्। तर चाहिँ उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ अनुकूल परेका बुँदाहरू उहाँ टिप्नु भएको हो होइन। भनेपछि अब यो आयोगलाई चाहिँ साँच्चीकै सक्षम बनाउनको लागि चाहिँ अरू अरू धेरै त्यहाँ बुँदाहरू चाहिँ उहाँले छुटाउनु भएको छ। अनि यो सञ्चार माध्यमले पनि यो चारवटा बुँदामा मात्रै बढी केन्द्रित भइरहेछ होइन। ओभरअल प्याकेजमै कुराहरू के हुन् त भन्ने बारेमा ध्यान चाहिँ अलिक कम गएको चाहिँ हामीले फिल गरेका छौँ होइन। तिनजना पार्टीका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले बोलेको कुरा नै अब जे जे छ त्यही कुरा नै अब मिडियाले चाहिँ त्यसलाई क्यारी आउट गरिरहेको हो होइन। त्यो गर्दाखेरि उहाँले त अब सबै कुरा राम्रो भयो भनेर भन्नुभयो होइन। त उहाँको चाहिँ भर्सन त त्यो कुराहरू हुने नै भयो होइन। सहमति धेरैपल्ट भयो नि त, भयो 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 भनेर हामी धेरैपल्ट झुलाइयो। म आफै 22 वर्ष भयो होइन, यो न्याय चाहियो भनेर लागेको, मेरो आफ्नै कपाल फुलिसक्यो होइन 22 वर्षदेखि लाग्दाखेरि। भनेपछि अब त्यो सहमतिको केही बुँदाहरू हाम्रो चाहिँ अझै पनि त्यो असहमति कुराहरू चाहिँ छ होइन। जस्तो अब अपराधको वर्गीकरणमा चाहिँ हत्याकोलाई चाहिँ दुईतिर राखिएको त्यहाँको छ, एउटा सामान्य हत्या अर्को गम्भीर हत्या। त्यसले सामान्यमा नराखौँ, सबैलाई गम्भीरमा राखौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो कुराहरू त सुनवाई भएन होइन। त्यसले हामीले भनेको चाहिँ त्यो घटाउने चाहिँ सबैले स्वीकार गरेको कुरा हो। 75 किन भोलि गएर 80 पनि हुनसक्ला होइन, त कसैलाई थाहा छैन त्यो केसमा के हुने कुरा हो नि त, अथवा 10 होला कति होला त पछि जाने कुराहरू भयो होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ अधिकार भनेको चाहिँ विशुद्ध चाहिँ यो अदालतको अधिकार हो। हामीले चाहिँ फेरि अदालत पनि छुट्टै अदालतको हामी कुरा गरिरहेको छौँ, विशेष अदालत यो टिजेलाई नै हेर्ने भनेर होइन। त्यसलाई चाहिँ जिम्मा दियो। फेरि उहाँहरूको चाहिँ आफ्नो चाहिँ ध्यान भनेको चाहिँ सजायमा मात्रै ध्यान छ क्या, सजायमा मात्रै कसरी चाहिँ यसलाई चाहिँ कम गर्ने, पीडितहरूको पीडा चाहिँ के हो, समाधान गर्ने के हो, पीडितसँग चाहिँ सहकार्य गर्ने कसरी हो, ट्रस्ट बिल्डिङ कसरी गर्ने हो, पीडितको भावना कसरी एक्नोलेज गर्ने हो, पीडालाई एक्नोलेज गर्ने भन्ने बारेमा उहाँको ध्यान गएको देखिँदैन। उजुरी हाल्न पर्छ भने हामी नै उजुरी हाल्न गइयो, त्यसपछि गएर चाहिँ आएको उजुरीमा उहाँले छानबिनै गर्नु भएन, 10 वर्ष एउटा पनि उजुरी छानबिन टुङ्गो लागेन। त्यसपछि गएर अलिअलि गर्न खोजेकोमा पनि पीडितलाई नै प्रमाणले भने साक्षीले भने झन् पीडा दिने कामहरू उहाँले गर्नुभयो होइन। अनि परिचयपत्र पनि बाँड्नुभयो, परिचय नदिने परिचयपत्र झन् अपमान गर्ने परिचयपत्र उहाँले बाँड्नुभयो। जस्तो हत्या गरेको व्यक्तिको नामै नभइकन हत्या गरेको परिवारलाई उहाँले परिचयपत्र बाँड्नुभयो, बेपत्ताको पनि त्यस्तै गर्नुभयो। भनेपछि यो समग्र कार्यशैलीको बारेमा त्यो कुराहरू छ। अर्को चाहिँ यो यौन हिंसामा परेका चाहिँ पीडितहरूलाई चाहिँ 3 महिनाको समय दिएर उजुरी फेरि पनि माग गर्ने कुरा त्यहाँ राखिएको छ होइन।
भनेपछि 3 महिना पुग्दैन भन्ने चाहिँ अवस्थाले देखिन्छ देशको अवस्थाले हेर्दाखेरि।
दर्शकवृन्द, आज हामी सुमन अधिकारी, जो द्वन्द्वपीडित साझा चौतारीका संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँ आफै द्वन्द्वपीडित परिवारबाट हुनुहुन्छ, आज हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
द्वन्द्व पीडितको समस्या छ नि, यो लगभग 2 दशक नागिसक्यो है। द्वन्द्व पीडितहरूले आफ्ना पीडाहरू जति पनि छन् त्यसको चाहिँ उचित सम्बोधन होस्, त्यसको क्षतिपूर्ति पाइयोस्, अर्थात् त्यो पीडालाई चाहिँ मलम लगाइदियोस् राज्यले भन्ने हिसाबले पीडितको समस्या समाधान गर्नुपर्छ भनेर आवाज उठाउँदा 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 बल्ल बल्ल आएर अहिले सरकारले टिआरसी विधेयक ल्याउने तयारी गरेको छ र चारवटा बुँदामा सहमति पनि जुटेको छ। यो सहमति भइरहँदा यहाँलाई कस्तो लागेको छ?
हजुर धन्यवाद। अब सबैभन्दा पहिलो कुरो त अब आयोग त अब 10 वर्ष पहिला पनि बनाएको हो होइन। अनि त्यति बेला पनि ऐन पनि 10 वर्ष पहिला ऐन आएर आयोग पनि बनाइयो। भनेपछि अब हामीले त्यति बेला नै मुद्दा हाल्यौँ कि यो ऐनले काम गर्दैन भनेर। त्यो चाहिँ पीडितलाई भन्दा पनि पीडकलाई केन्द्रमा राखेर बनाएको ऐन थियो। अनि 71 सालको अब फागुन 14 गते चाहिँ फैसला पनि आयो। अनि त्यहाँदेखि नै त्योभन्दा अगाडि माघमा चाहिँ आयोग बनाइएको थियो, दुईवटा आयोग। अनि त्यसपछि गएर हामीले चाहिँ त्यहाँदेखि निरन्तर चाहिँ यो ऐन संशोधन गर, यो ऐनले काम गर्दैन भनेर हामी निरन्तर खबरदारी गर्दै आयौँ होइन। अनि 2 वर्ष अगाडि पनि अब यो ऐन संशोधन गर्ने भनेर केही प्रयासहरू भएका थिए। अनि अब अहिले आएर चाहिँ अब यो जुन यो विधेयकमाथि चाहिँ छलफल चाहिँ झन्डै 1.5 वर्षदेखि चाहिँ त्यो हुँदै आएको थियो होइन। अनि अहिले चाहिँ यो 3 दलको कार्यदलले चाहिँ सहमति गरेको सबै कुरा टुङ्गियो भन्ने खालको कुराहरू चाहिँ त्यो कुराहरू आइरहेछ होइन। यो चारवटा बुँदामा निकै फोकस भइरहेछ होइन। यो चारवटा बुँदा चाहिँ सबै बुँदा मात्रै त्यति मात्रै होइन होइन, अरू पनि त्यहाँ धेरै बुँदाहरू छन्। तर चाहिँ उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ अनुकूल परेका बुँदाहरू उहाँले टिप्नु भएको हो होइन। भनेपछि अब यो आयोगलाई चाहिँ साँच्चीकै सक्षम बनाउनको लागि चाहिँ अरू अरू धेरै त्यहाँ बुँदाहरू चाहिँ उहाँले छुटाउनु भएको छ। अनि यो सञ्चार माध्यमले पनि यो चारवटा बुँदामा मात्रै बढी केन्द्रित भइरहेछ होइन। ओभरअल प्याकेजमै कुराहरू के हुन् त भन्ने बारेमा ध्यान चाहिँ अलिक कम गएको चाहिँ हामीले फिल गरेका छौँ होइन। यो चारवटा बुँदामा सहमति भयो र एकदमै सबैभन्दा राम्रो, एकदम राम्रो भयो भन्ने कुरा ढङ्गले पनि त्यो कुराहरू आइरहेछ होइन।
हर्ष बढाइ भइरहेछ नि यहाँ त, बल्ल बल्ल यो वर्षौँदेखिको समस्या अब चाहिँ सल्टिने हो कि अब चाहिँ द्वन्द्व पीडितले चाहिँ अब न्याय पाउलान् भन्ने हिसाबको त्यो एउटा भाष्य पनि बन्न थालेको छ मिडियामा होइन।
त्यो गरिँदैछ होइन।
अब के तपाईँहरूले न्याय पाउनु होला त?
अब मिडियालाई पनि अब जस्तो अब त्यहाँ चाहिँ अब 3जना पार्टीका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले बोलेको कुरा नै अब जे छ त्यही कुरा नै अब मिडियाले चाहिँ त्यसलाई क्यारी आउट गरिरहेको हो होइन। त्यो गर्दाखेरि उहाँले त अब सबै राम्रो भयो भनेर भन्नुभयो होइन। त उहाँको चाहिँ भर्सन त त्यो कुराहरू हुने नै भयो होइन। तर चाहिँ अब त्यो चाहिँ एउटा सहमति हुनु चाहिँ राम्रो कुरा हो साँच्चीकै होइन। तर चाहिँ सहमति के के विषयमा भए भन्ने कुरा पनि हामीले हेर्न, त्यो कुरा पनि हेर्नु पर्यो। र सहमति र हुनु मात्रै चाहिँ मेन कुरा हो त। सहमति धेरैपल्ट भयो नि त, भयो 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 भनेर हामी धेरैपल्ट झुलाइयो। म आफै 22 वर्ष भयो होइन, यो न्याय चाहियो भनेर लागेको, मेरो आफ्नै कपाल फुलिसक्यो होइन 22 वर्षदेखि लाग्दाखेरि। भनेपछि अब त्यो सहमतिको केही बुँदाहरू हाम्रो चाहिँ अझै पनि त्यो असहमति कुराहरू चाहिँ छ होइन। जस्तो अब अपराधको वर्गीकरणमा चाहिँ हत्याकोलाई चाहिँ दुईतिर राखिएको त्यहाँको छ, एउटा सामान्य हत्या, अर्को गम्भीर हत्या। त्यसले गर्दा सामान्यमा नराखौँ, सबैलाई गम्भीरमा राखौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो कुराहरू त्यो सुनवाई भएन होइन। अब अरू चाहिँ जस्तो अब पीडितले चाहिँ मानेन भने चाहिँ, सहमत भएन भने चाहिँ उसलाई चाहिँ मेलमिलाप गर्नको लागि त्यसमा चाहिँ मुद्दामा जान पाउने भन्ने कुरा त्यो कुराहरू चाहिँ हामीले माग गरेको त्यो कुरा समाधान भएको छ होइन। अनि यो सेना प्रहरीका अब के अरे द्वन्द्व पीडितहरू र अयोग्य लडाकु अथवा वैज्ञानिक लडाकु के भनिन्छ उहाँहरूलाई पनि समाधान गर्ने कुरा चाहिँ त्यहाँ चाहिँ गरेको छ। अनि उहाँहरूको पीडाको समाधान चाहिँ राज्यले गर्नुपर्छ। तर चाहिँ यो सिभिलियन र कम्बेटन्टलाई सँगै नमिसाऊ है, यसलाई फरक फरक ढङ्गले चाहिँ अब नीति बनाउनु पर्ने कुराहरू होला, संरचना फरक बनाउनु पर्ने कुराहरू हुन्छ, त्यसले गर्दाखेरि नमिसाऊ भन्ने हाम्रो कुराहरू चाहिँ छ होइन। अब त्यो कुरो पनि उहाँहरू सँगै गर्न खोजेको जस्तो पनि देखिन्छ है। त्यो भरि गन्दागोल पनि हुनसक्छ, त्यो कुरा चाहिँ राज्यले ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ। अब अर्को कुरा चाहिँ यो घटी सजायको कुरा अहिले निकै चर्चामा छ होइन। घटी सजाय चाहिँ द्वन्द्वकालीन घटनाहरूमा चाहिँ घटी सजाय चाहिँ हुने र 75%सम्म चाहिँ घटी सजाय माग गरेर मुद्दा दायर गर्ने सहमति भएको भन्ने कुरा चाहिँ त्यो चाहिँ आएको छ होइन। अब घटी सजाय हुनसक्छ होइन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ कसैको पनि विमति भएन। तर अहिले 75 भन्ने कुरा जुन गरियो त्यो पर्सेन्ट चाहिँ के आधारमा राखिन्छ होइन, त्यसको जस्टिफिकेसन के हो, भोलि गएर त्यो मुद्दा परेपछि त्यसलाई जस्टिफाई पनि गर्नुपर्ने कुराहरू पनि होला होइन। फेरि यो सजाय निर्धारण गर्ने अधिकार भनेको त अदालतको हो नि त, भनेपछि त अब तिनवटा दललाई अथवा नेतालाई होइन, कसलाई के के मन लाग्यो भने त्यहाँ राख्दाखेरि त्यो भोलि गएर त्यो क्वेसनेबल कुराहरू चाहिँ त्यो कुराहरू हुन्छ र त्यसले गर्दाखेरि भोलि गएर चाहिँ अब त्यसलाई मुद्दा पनि झन् यो प्रक्रिया चाहिँ अब भोलि गएर त्यो चाहिँ खारेज हुने त्यो कुरा पनि हुनसक्छ। त्यसले हामीले भनेको चाहिँ त्यो घटाउने चाहिँ सबैले स्वीकार गरेको कुरा हो। 75 किन भोलि गएर 80 पनि हुनसक्ला होइन, त्यो कसैलाई थाहा छैन, त्यो केस बाई केस हुने कुरा हो नि त, अथवा 10 होला कति होला त पछि जाने कुराहरू भयो होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ अधिकार भनेको चाहिँ विशुद्ध चाहिँ यो अदालतको अधिकार हो। हामीले चाहिँ फेरि अदालत पनि छुट्टै अदालतको हामी कुरा गरिरहेको छौँ, विशेष अदालत यो टिजेलाई नै हेर्ने भनेर होइन। त्यसलाई चाहिँ जिम्मा दिउँ र क्राइटेरिया के के राख्नुपर्छ। अब पीडकले साँच्चैकै चाहिँ त्यहाँ समन्वय गरे होइन, त्यो अनुसारले चाहिँ भोलि गएर सबै कुराहरू बक्ने कामहरू गरे, अब त्यसै गरेर चाहिँ पश्चाताप गर्ने कुराहरू त्यहाँ विभिन्न त्यहाँ बुँदाहरू राखेको छ, त्यो सबै कुराहरू भयो भने चाहिँ अब सजाय घट्ने सक्ने सम्भावना रहन्छ होइन। त्यो कहिले पनि गरेको छैन, त्यसरी गरौँ भन्ने कुराहरू चाहिँ हाम्रो हो होइन। तर त्यतापट्टि चाहिँ खासै चाहिँ उहाँहरूको चाहिँ ध्यान चाहिँ हाम्रो कुरा सुनवाई चाहिँ भएको छैन होइन। भनेपछि
अनि यहाँहरू त थुप्रै रहेछ नि यहाँहरूको विमति, यहाँहरूलाई शङ्का लागेको ठाउँ, यहाँबाट चाहिँ पीडक चाहिँ उम्किन सक्ने ठाउँहरू, छिद्रहरू थुप्रै राखिएको छन् भन्ने जुन बुँदाहरूमा यहाँहरूको असहमति भइरहँदा जुन अब कानुन बनाउने तयारीमा छ नि त होइन, त्योभन्दा अगाडि जब त्यो विधेयकमा सहमति जुटाउँदै गर्दा यो पीडित पक्षसँग चाहिँ कुरा भएको छ कि छैन
अब त्यही त अब अहिले चाहिँ यो चाहिँ बहस चाहिँ के छ भन्दाखेरि अब हिजोदेखि नै 63 सालमा संसद भएपछि नै अब 6 महिनाभित्र आयोग बन्नुपर्ने कुरा थियो नि त। आयोग चाहिँ 9 वर्षपछि बन्यो, बनेको आयोग पनि ऐन पनि काम लाग्दो भएन, आयोग पनि काम लाग्दो भएन। भनेपछि अब अहिले आएर फेरि चाहिँ यो ऐन संशोधनको कुरा चाहिँ अगाडि बढ्न पर्ने कुराहरू चाहिँ त्यसमा हाम्रो त्यो चासो पनि छ, बनोस् छिटो बढोस् भन्ने नै छ। तर चाहिँ यो स्वीकार हुनु पऱ्यो, समाधान दिनु पऱ्यो, छिटो हुनु पऱ्यो, हामीले भनेको त्यही हो। भनेपछि खालि यो बहस चाहिँ यो सबैले भन्ने चाहिँ दलहरूले खास गरिकन सरकारले पनि भनिरहेको कुरा के छ भने यो सङ्क्रमणकालीन न्याय हो, यो चाहिँ फौजदारी न्याय होइन भन्ने कुराहरू उहाँहरू आफै भन्नुहुन्छ। फेरि उहाँहरूको चाहिँ आफ्नो चाहिँ ध्यान भनेको चाहिँ सजायमा मात्रै ध्यान छ क्या, सजायमा मात्रै कसरी चाहिँ यसलाई चाहिँ कम गर्ने, पीडितहरूको पीडा चाहिँ के हो, सम्बोधन गर्ने के हो, पीडितसँग चाहिँ सहकार्य गर्ने कसरी हो, ट्रस्ट बिल्डिङ कसरी गर्ने हो, पीडितको भावना कसरी एक्नोलेज गर्ने हो, पीडालाई एक्नोलेज गर्ने भन्ने बारेमा उहाँको ध्यान गएको देखिँदैन। भनेपछि
भनिरहँदाखेरि अब उहाँहरू आफै पनि को को दोषी हुनुहुन्छ भन्ने कुरा
अनि उहाँहरूलाई चाहिँ अब सजायमै उहाँको चाहिँ एकदमै बढी चाहिँ ध्यान चाहिँ खालि चाहिँ कसरी सजाय घटाउने भन्ने कुराहरू चाहिँ त्यसैमा मात्रै उहाँको ध्यान छ कि होइन। त्यो तानी भोलि चाहिँ डर त्यो कुराहरू होला भनेपछि बहस भने त अब सजायमा त उहाँले आफैले तान्नुभयो नि त होइन र।
आफू तानिउला भन्ने डर मुख्यत चाहिँ
हामी चाहिँ यो सजाय मात्रै त सङ्क्रमणकालीन न्याय होइन नि त, सत्यको अधिकारको कुराहरू त छ होइन। त्यसले गर्दा चाहिँ अब परिपूरणको कुराहरू चाहिँ छ। त्यसले गर्दाखेरि अब समग्र प्रक्रिया नै सँगै हिँड्न पर्ने, विश्वास गरे सँगै चाहिँ कुममा कुम जोडेर हिँड्न पर्ने कुराहरू पनि छ होइन। त्यतापट्टि चाहिँ ध्यान छैन होइन। भनेपछि चाहिँ अब यो बहस चाहिँ अलिकति डिटेल पनि भएको छ। भनेपछि चाहिँ अब हामीसँग उहाँले गरेको कुराहरू गर्नुहुन्छ भने त यो चाहिँ ऐन जुन यो विधेयक चाहिँ आएको छ त्योभन्दा अघिल्लो संसदको चाहिँ अन्तिमतिर चाहिँ त्यो चाहिँ अब परामर्शमा जाउँ भनेर सरकारले भन्यो होइन। पहिला जान पर्दैन भन्ने पनि थियो, हामी जानुपर्छ भन्ने कुराहरू भयो। अनि साँच्चीकै सम्बोधन गर्ने भने अपनत्व पनि मेन कुरा हुन्छ भन्ने कुराहरू पनि भयो र परामर्श हामी सँगै सरकारसँगै मिलेर गइयो। तर चाहिँ अब ड्राफ्ट गर्ने बेलामा सरकारले हामीलाई चाहिँ सोधेन। अनि पछि चाहिँ अब त्यो बेलाको संसद चाहिँ विघटन भयो, अर्को चुनाव भयो 79 सालमा। अनि अब यो जुन विधेयक आएपछि चाहिँ संसदीय समितिमा गएपछि हामीलाई एक फेर बोलाइएको थियो होइन। अनि फाटाफुट्टा हामीले उहाँलाई चाहिँ टाइम मागेर हामीले भेटेका थियौँ। अनि अब यो चाहिँ जुन कार्यदल बनेपछि चाहिँ कार्यदलले हामीसँग चाहिँ संयुक्त रूपमा चाहिँ भेटेन होइन, कुराकानी हामीसँग हुन पाएन। अनि अब एमालेको चाहिँ जुन त्यसमा सदस्य हुनुहुन्थ्यो कार्यदलमा महेश बर्तौलाले चाहिँ अब हामीलाई अघिल्लो हप्ता चाहिँ 1-2 घन्टा हामीले बसेर उहाँसँग कुरा चाहिँ गरेका थियौँ होइन। त्यति हो हामीसँग भएको कुराकानी भनेको, त्योभन्दा बाहेक चाहिँ हामीसँग कुराकानी भएन होइन। भनेपछि उहाँहरू तिनजना त धेरैपल्ट बस्नुभयो होइन, त्यो कुरा पनि अरूसँग पनि बस्नु कुरा पनि आयो। भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यसरी सहमति गऱ्यौँ, टुङ्ग्यायौँ भन्ने कुरा भएको छ। अब राम्रा कुरा पनि छन् होइन, सबै कुरा नराम्रो छ भनेर भनेको छन्, तैपनि अझै पनि त्यहाँ अवरोध गर्ने चाहिँ जुन फ्याक्टरहरू देखिएका छन् त्यसलाई चाहिँ अब शीर्ष तहको चाहिँ नेतृत्वमा त्यो कुराहरू पेस गर्ने, रिपोर्ट पेस गर्ने भन्ने कुरा पनि आइरहेछ। भनेपछि उहाँले त्यसलाई चाहिँ मनन गरेर त्यसलाई साँच्चीकै चाहिँ अब त्यो भोलि गएर अवरोध नआउने खाले चाहिँ सबैले स्वीकार गर्ने खालको चाहिँ प्रावधान राखेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ शीर्ष तह, त्यसै गरी मानवाधिकार समिति र सिङ्गो संसदलाई पनि हाम्रो चाहिँ आग्रह छ।
राम्रो कुरा भन्नुभयो। यो अहिले यिनीहरूले जे सहमति भइरहेको छ त्यसमा चित्त बुझ्या पक्ष चाहिँ के छ यहाँलाई, अब चाहिँ होला कि भन्ने आश न्याय पाएला कि भन्ने आश गर्ने एउटा ठाउँ
जस्तो अब अहिले हामीले यो सहमति भएको यो चारवटा बुँदै भन्दा पनि जुन यो विधेयकलाई समग्रमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। समग्रमा हेर्दाखेरि चाहिँ अब जस्तो यो चाहिँ अहिले चाहिँ यो पीडितको सहमति बिना चाहिँ माफी मिनार नहुने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू आएको छ होइन। त्यो चाहिँ अब क्लियरली नै त्यो कुराहरू आएको छ, त्यो कुरा राम्रो कुराहरू भयो। अब परिपूरणको अधिकारको कुराहरू आएको छ होइन। अनि आयोगभित्र चाहिँ विभिन्न इकाइहरूको राख्ने कुराहरू त्यहाँ आएको छ। भनेपछि अब जस्तो अब यो विशेष अदालतमा चाहिँ मुद्दा पर्ने अनि सुरुमा चाहिँ यो चाहिँ अब यसको चाहिँ त्यहाँ चाहिँ पुनरावेदन नलाग्ने प्रावधान थियो, अहिले चाहिँ पुनरावेदन लाग्ने सर्वोच्चमा एउटा युनिट राखेर भन्ने कुरा चाहिँ भएको छ। भले भोलि गएर अदालत कस्तो बन्छ त्यो चाहिँ अब शङ्काको घेराइमै छ होइन, त्यो कुरा पनि छ। अनि त्यसपछि गएर चाहिँ अब यो चाहिँ मुद्दा चलाउने हदम्याद चाहिँ पहिला 35 दिन राखिएको थियो, अहिले चाहिँ 1 वर्ष पुऱ्याइएको छ होइन। त्यो कुरा पनि अब राम्रो कुरा छ, तर पनि त्यो हदम्याद अझै चाहिँ नपुग्ने पनि छ होइन। त्यसले गर्दा त्यो भित्र भएन भने के गर्ने भन्ने पनि क्वेसनहरू अझै पनि छन् होइन। त्यसपछि गएर चाहिँ अब यो चाहिँ आयोग प्रक्रियाहरू चाहिँ साँच्चीकै चाहिँ अब पीडितले चाहिँ विश्वास गर्ने खालको सहकार्य गर्ने खालको हुन्छ त भन्नेमा चाहिँ एकदम आशंकाहरू चाहिँ छ। भनेपछि यो हरेक प्रक्रियामा चाहिँ दलहरूले चाहिँ भागबन्डा गरेर क्याप्चर गर्ने चाहिँ हिजोको 10 वर्षको अनुभव त्यो देखा हुनाले अब अहिले पनि अब चाहिँ त्यो नहोला भन्ने चाहिँ खतरा चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामी देखिरहेको छौँ, त्यो चाहिँ छ। भनेपछि अब आयोगले हिजो के गर्यो भन्दाखेरि अब पीडितको पक्षमा भन्दा पनि अब खासै काम गरेनन् क्या। भनेपछि अब उजुरीहरू चाहिँ उहाँले लिनुभयो, उजुरी हाल्न पर्छ भने हामी नै उजुरी हाल्न गइयो। त्यसपछि गएर चाहिँ आयोगको उजुरीमा उहाँले छानबिनै गर्नु भएन, 10 वर्ष एउटा पनि उजुरी छानबिन टुङ्गो लागेन। त्यसपछि गएर अलिअलि गर्न खोजेकोमा पनि पीडितलाई नै प्रमाणले भने साक्षीले भने झन् पीडा दिने कामहरू उहाँले गर्नुभयो होइन। अनि परिचयपत्र पनि बाँड्नुभयो, परिचय नदिने परिचयपत्र झन् अपमान गर्ने परिचयपत्र उहाँले बाँड्नुभयो। जस्तो हत्या गरेको व्यक्तिको नामै नभइकन हत्या गरेको परिवारलाई उहाँले परिचयपत्र बाँड्नुभयो, बेपत्ताको पनि त्यस्तै गर्नुभयो। भनेपछि यो समग्र कार्यशैलीको बारेमा त्यो कुराहरू छ। अर्को चाहिँ यो यौन हिंसामा परेका चाहिँ पीडितहरूलाई चाहिँ 3 महिनाको समय दिएर उजुरी फेरि पनि माग गर्ने कुरा त्यहाँ राखिएको छ होइन। भनेपछि 3 महिना पुग्दैन भन्ने चाहिँ अवस्थाले देखिन्छ देशको अवस्थाले हेर्दाखेरि। त्यसपछि गएर अर्को भनेको चाहिँ यो अरू पनि प्रकृतिका पीडितहरू छुटिरहेको अवस्था पनि छ। भनेपछि अरू प्रकृति पीडितहरूलाई पनि त्यो चाहिँ अब उजुरीको चाहिँ मौका दिनुपर्छ भन्ने कुराहरू पनि छन् होइन। कतिपय कुराहरू चाहिँ बाहिर सबै कुरो राम्रो भन्ने पनि देखिन्छ, तर भित्र खोतल्दै गयो भने चाहिँ त्यहाँ धेरै कुराहरू चाहिँ अझै पनि मिलाउनु पर्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ छ होइन। त्यतापट्टि उहाँहरूको
थुप्रै छ नि। जस्तै भर्खरै तपाईँले भन्नुभयो परिपूरणको कुरै गरौँ न, अब युद्धको ताका बाल सेनाहरूको पनि प्रयोग भएको थियो, महिलाहरूमाथि दुर्व्यवहार भएको थियो, अब अहिले पनि कति घाइते अपाङ्गहरू एकदमै उनीहरूको हालत जसरी उनीहरू जीवन चलाइरहेछन् त्यो एकदम दयनीय छ कि त्यो एकदम साधारण छैन नि।
होइन त्यो पीडा व्यथा त
अब त्यसलाई परिपूरणले त्यसको त्यो क्षतिपूर्ति त्यतिले मात्रै पुरा गर्ला र त्यो परिपूरण राज्यले के नै देला?
अब मेरो बुवा चाहिँ मुक्तिनाथ अधिकारी चाहिँ लमजुङ दुरानामा त्यहाँ पाणिनी संस्कृत माध्यमिक विद्यालय त्यहाँ स्कुल छ। त्यसको चाहिँ 58 साल माघ 3 गते उहाँ चाहिँ त्यही दिन हेडसर हुनुभएको थियो होइन। अनि त्यही दिन चाहिँ माओवादीहरूले चाहिँ आएर उहाँलाई चाहिँ कक्षामा पढाइरहेको बेलामा क्लासमा भित्र छिरे, अनि छिरेर अनि लहर त्यहाँबाट चाहिँ तानेर निकाले, तानेर निकालेर अनि विद्यार्थी रुन थाले होइन। त्यसपछि बाहिर निकालेपछि चाहिँ उनीहरूले गोडामा चाहिँ डोरी बाँधे अनि हात पनि पछाडि बाँधे। अनि त्यहाँ चाहिँ अब हामी चाहिँ उहाँलाई केही समय सोधपुछ गर्नुहुन्छ, हामी केही ल्याइदिन्छौँ, केही समय ल्याइदिन्छ, आत्तिनु पर्दैन भन्ने त्यहाँ कुराहरू चाहिँ गरेर त्यसरी चाहिँ घेरेर लिएर गएर अनि त्यो चाहिँ मेरो घरसँगैको चाहिँ बाटो छ, त्यहाँबाट स्कुलबाट करिब आधी घन्टा माथि चाहिँ त्यो खजे गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँ पानी ट्याङ्की छ, पानी ट्याङ्कीको आडामा एउटा उत्तिसको रुख छ, त्यो रुखमा चाहिँ उनीहरूले बुवाले नै लगाउनु भएको चाहिँ गलबन्दी त्यो लगाएर चाहिँ रुखमा चाहिँ बाँधे। त्यसपछि गएर चाहिँ उनीहरूले त्यो टाउकोमा चाहिँ गोली हाने होइन। त्यसपछि गएर तल छातीतिर चाहिँ पेटमा चाहिँ चुप्पीहरू रोपेर त्यसरी चाहिँ हत्या गरे होइन। 58 साल माघ 3 गते कुराहरू भयो। भनेपछि अब बुवा चाहिँ अब फेरि 1.5 वर्षमा चाहिँ हजुरबा बित्नु भएको होइन। भनेपछि अब अनि 8 वर्षको उमेरमा चाहिँ आमा छोडेर जानुभएको बुवालाई। त्यसपछि एकदम टुहुरो बुवा हुनुहुन्थ्यो। त्यसपछि गएर चाहिँ अनि 11 वर्षमा बिहा गर्नुभएको होइन। त्यसपछि गएर अनि त्यसै गएर चाहिँ उहाँले 6 कक्षादेखि मात्रै पढ्नु भएको, अनि 30 सालमा चाहिँ एसएलसी पास गर्नुभयो होइन। त्यसपछि गएर चाहिँ अनि त्यसरी पढ्दै गएर अनि उहाँले डक्टर पढ्ने प्लान पनि पाएर पनि पछि त्यहाँदेखि जान दिएन त्यो कुरा पनि भन्ने सुनिन्छ। त्यसरी गएर चाहिँ आफ्नो दुःखले चाहिँ त्यसरी चाहिँ गर्दै आएको व्यक्ति चाहिँ अब फेरि मिहिनेत गर्नुपर्छ भन्ने, अरूको चाहिँ त्यो चियो चर्चो यताउता चाहिँ उहाँको नगर्ने त्यस्तो कुरो चाहिँ बानी थियो। भनेपछि उहाँले चाहिँ अब मैले के बिगारेको छु र म किन जानु पऱ्यो छोडेर होइन, म विस्थापित किन हुनु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ गाउँमै स्कुलको लागि नै बस्नुभयो। तर चाहिँ अब त्यहाँ चाहिँ अब एउटा चाहिँ चन्दाको कुरा त्यो कुराहरू चाहिँ उनीहरूले नदिएको हुनाले होइन, त्यसरी चाहिँ मारेको भन्ने कुरा चाहिँ त्यो चाहिँ सुनिन्छ होइन। अब अर्को भने चाहिँ अब हाम्रो त्यो दुर्गाडाँडामा चाहिँ त्यहाँ चाहिँ माओवादी कुनै पनि प्रभाव थिएन होइन। भनेपछि त्यहाँ चाहिँ माओवादीले चाहिँ आफ्नो प्रभाव चाहिँ पार्नको लागि, आफू त्यहाँ छिर्नको लागि चाहिँ अलिकति त्यहाँ गण्यमान्य व्यक्तिहरू छानेर त्यसरी चाहिँ मारेर त्यहाँभित्र पस्न खोजेको त्यो चाहिँ यथार्थ कुरो त्यही नै हो।
तपाईँको बुवा चाहिँ बाधक हुन सक्नुहुन्छ यसमा भन्ने त्यो
हजुर हो, हजुर। अब बुवा चाहिँ अब त्यहाँको सोसियल वर्कर पनि राम्रै हुनुहुन्थ्यो है। त्यसपछि गएर चाहिँ अब टिचर चाहिँ अब जिल्लाभरि नै कर लागेको हुनुहुन्थ्यो। गएर ह्युमन राइटमा चाहिँ उहाँ पनि एमनेस्टी इन्टरनेसनल नेपालको चाहिँ त्यहाँको स्थानीय त्यहाँ समूह थियो 79, त्यसको चाहिँ संयोजक हुनुहुन्थ्यो होइन। त्यसरी चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यो भएपछि चाहिँ अब उहाँ जस्तोको व्यक्तिहरूलाई चाहिँ अलिकति चाहिँ अब माऱ्यो भने चाहिँ त्यसपछि गएर चाहिँ समाजै पुरै चाहिँ त्रसित हुन्छ भन्ने चाहिँ मनसायले चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रभाव जमाउन त्यसरी चाहिँ गरेको देखिन्छ होइन।
बुवा हिंसाको विरोधी भएर उनीहरूले बुवाको चाहिँ हिंसक व्यवहार गरे।
हजुर, उहाँले त अब त्यो मान्छे मार्नलाई होइन, मान्छे मार्नलाई मैले पैसा दिन्न होइन भनेर उहाँले क्लियरको उहाँको बुवाको कुरै त्यही होइन। त्यो कुरो दायाँमा
कति कति मागेको थियो त्यति बेला?
उनीहरूले चाहिँ अब त्यति बेला दसैँमा चाहिँ स्कुल आएर छन् होइन। अनि दसैँको चाहिँ त्यो तलबको चाहिँ 25% चाहिँ सबै स्कुलका सबै टिचरहरूको उठाएर दिनु भनेर चाहिँ बुवालाई त्यतिखेर जिम्मा लगाएका छन् होइन। अन्त नदिने सल्लाह भयो भनेपछि चाहिँ बुवाले चाहिँ अब यस्तो नदिने सल्लाह भएको छ, मैले पनि दिन्न होइन, दिन मिल्दैन, साथीहरूले धोका दिएर भन्ने कुरा गर्नुभएछ क्या अरे। अनि उनीहरू चाहिँ त्यो दिन त्यो माग्न चाहिँ घरै आएका थिए अरे सप्तमीको दिन 58 सालको होइन, दसैँको सप्तमीको दिन घरै आएर त्यसो भने। त्यसपछि गएर अनि खाना खाने पनि कुरा गरेछन् होइन। अनि मेरो आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, अपरेसन गरेको होइन। भनेपछि गएर खाना पकाउनु चाहिँ आफै पकाउनु पर्छ होइन, खानेकुरो चाहिँ पकाउने सामान चाहिँ छ भनेर भन्नुभयो। हामी तेरो खाना खाँदैनौँ, त फटा रहेछस्, तँलाई हामी कारबाही गर्छौँ भनेर चाहिँ थर्काएर त्यहाँबाट चाहिँ उनीहरू निस्किए। त्यो चाहिँ अब दसैँको कुरा भयो। अनि पछि चाहिँ त्यसरी चाहिँ घटना त्यसरी घटाइयो होइन। भनेपछि चाहिँ अब त्यहाँदेखि नै अब हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा उजुरी गऱ्यौँ होइन। त्यसपछि गएर अब मानवाधिकार आयोगमा गइयो। त्यसपछि गएर चाहिँ अब आयोगमा पनि उजुरी हाल्यो, टिआरसीमा पनि होइन। तर चाहिँ अब जिल्ला प्रहरी कार्यालयले अनुसन्धान कहिले केही पनि गरेन होइन। अब जहिले पनि हुन्छ हुन्छ गर्दैछौँ भने झुलाउने काम मात्रै गर्यो। भनेपछि चाहिँ राज्यका निकायहरू चाहिँ यसलाई चाहिँ अब झुलाउने गलाउने होइन, अब पीडितहरूलाई आफै चाहिँ थकाउने, अब भोलि भोलि मलाई केही चाहिँदैन भन्ने अवस्थामा पुर्याउने होइन। त्यो अवस्थामा चाहिँ राज्यका निकायहरू जो सरकारमा आए पनि होइन, यो चाहिँ अलिकति संवेदनशील छ भन्ने चाहिँ हामीले कोही पनि फिल गरेनौँ होइन। जो आए पनि उहाँहरूको चाहिँ अब रणनीति चाहिँ एउटै त्यो देखिरहेको हुनाले चाहिँ राज्य चाहिँ अब अहिले चाहिँ अब सहमति भयो भन्ने कुरा आएको छ होइन। के के नहोला भन्ने पनि कुरा छ, त्यो होस्, हामी त्यही चाहन्छौँ होइन। यो सधैँ चाहिँ यो पीडित भनेर हामी यसरी चाहिँ हामी चाहिँ त्यो चाहिँ अब पीडामा हामी पिल्सिरहन चाहँदैनौँ, त्यो कुरा चाहिँ यथार्थ कुराहरू हो होइन। त्यसले गर्दा साँच्चीकै समाधानको कुराहरू होस्। अब सेलिब्रेसन त्यसपछि गरौँ नि त होइन र, सयमा सय न्याय त हामीले पाइँदैन, अब त्यो पीडा त छँदैछ। त्यति भएर पनि एउटा चित्त बुझाउने अवस्था भयो भने चाहिँ ल यतिको त भयो भन्न पाइएला नि त, त्यो कुरा चाहिँ छ। तर चाहिँ अब यो ऐनको बन्ने पनि अब कहिले थाहा छैन। हेर्नु नेपालमा त हामीले के फिल गरेको छ भने पटक पटक ल भयो भयो भन्यो, अन्त्यमा गएर कहाँनिर चाहिँ खुसिन्छ थाहा हुँदैन नि त। त्यो धेरैपल्ट धोका पाएको हुनाले अब अहिले पनि यो कुरा चाहिँ प्रगति चाहिँ भएको कुरा हामी मान्छौँ होइन, त्यो कुरा चाहिँ हो। तर चाहिँ सबै कुरा पनि मिलेको पनि देखिँदैन होइन, त्यो कुरा पनि छ। भनेपछि अब ऐन आउने जति महत्त्वपूर्ण छ, राम्रो र विश्वसनीय स्वायत्त आयोग बन्नु उत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ छ। त्यो आयोग प्रक्रिया कसरी अगाडि बढ्छ भन्नेले नै यसको सफलता चाहिँ निर्धारण गर्छ।
त्यो घटना घट्दा तपाईँको उमेर चाहिँ कति थियो, कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म 23 वर्षको थिएँ होइन। भनेपछि अब त्यतिखेर म क्याम्पस युनिभर्सिटी पढ्दै थिएँ त्यतिखेर ठ्याक्कै।
तपाईँ घरमा हुनुहुन्थेन?
म त्यतिखेर ठ्याक्कै म घरै थिएँ। म चाहिँ माघको 4 गते चाहिँ काठमाडौँ आउने मेरो कार्यक्रम थियो। 3 गते घटना घट्यो, त्यसपछि म रोकिएँ। मैले चाहिँ घटना घटेको 2 घन्टा जति पछि बल्ल थाहा पाएँ, पहिले थाहा पाइएन।
त्यो जुन हामीले एउटा तस्बिर यहाँको बुवाको देखिरहेछौँ, त्यो तपाईँले बुवालाई जुन घटना थाहा पाएपछि हेर्न जाँदा त्यही हालतमा भेट्नुभयो?
हजुर, अब मैले चाहिँ अब मैले बुवालाई देख्दाखेरि चाहिँ अब उहाँको चाहिँ अब घाँटीमा चाहिँ बुवाले लगाउनु भएको चाहिँ गलबन्दी थियो होइन, त्यसले चाहिँ रुखमा बाँधेको थियो। त्यसपछि गएर बुवाको चस्मा लगाउनु हुन्थ्यो, चस्मा चाहिँ भुइँमा खसेको थियो होइन। त्यसपछि टोपी लगाउनु, टोपी पनि भुइँमा खसेको थियो। त्यसपछि गएर एउटा घुँडा चाहिँ अब टेकिएको थियो होइन भुइँमा, अनि अर्को गोडा चाहिँ लत्रिएको थियो। त्यो भनेको त्यो रुख चाहिँ के अरे गराको कान्ला डिलमा थियो होइन, मान्छे डिलभन्दा तल चाहिँ गोडा लत्रिएको अवस्थामा थियो होइन। अनि बिहान चाहिँ बुवा घरबाट निस्किनु भयो, अनि पानी परेको थियो, चिसो थियो होइन, त्यसरी जानुभयो। अनि अब त्यसरी जानुभएको बुवा, अनि अब बुवा आउनुहुन्छ, अनि भोलि चाहिँ म काठमाडौँ आउने भन्ने चाहिँ मेरो योजनामा त्यसरी थियो होइन।
अनि अकस्मात त्यस्तो अवस्थामा देख्न पर्दाखेरि त होइन, त्यो चाहिँ एकदमै एकदमै त्यो चाहिँ अब हुँदै नहुने कुरो त्यस्तो देख्न पऱ्यो होइन। त्यहाँदेखि नै अब यो चाहिँ यो त घोर अन्याय भयो नि त, त्यो कुराहरू भयो। अनि त्यहाँदेखि नै अब न्यायको लागि त लड्नुपर्छ भनेर हामी त्यसरी चाहिँ अब हामीले म मेरो भाइ होइन, अरू साथीहरू पनि त्यसपछि गएर जो जो पीडित।
तपाईँको घरमा परिवार चाहिँ कतिजना छोरा छोरी?
हजुर म चाहिँ छोरा, जेठो छोरा हो, मेरो भाइ छ सुबोध अधिकारी भन्ने, अनि त्यसपछि गएर बहिनी सुनिता र सविताहरू छन्, अनि हामी चाहिँ जम्मा चारजना हजुर।
छोरा छ। तपाईँ त्यो घटना घटेपछि तपाईँ जेठो छोरा, पक्कै पनि तपाईँ सबभन्दा ठुलो जिम्मेवारी त त्यसपछि तपाईँमाथि नै आइलाग्यो। त्यो आमाको हालत सम्हाल्नेदेखि घर परिवार चलाउनेसम्मको जिम्मेवारी बोध त तपाईँलाई नै बढी भयो।
पहिला त त्यस्तो कुरो व्यवहार कुरो हामीलाई केही मतलब हुँदैन थियो, सबै कुरो बुवाले आफैले गर्नुहुन्थ्यो होइन। त्यो अप्ठ्यारो कुराहरू बुवाले हामीलाई अनि अब त्यस्तो किन दुःख दिने भनेर त्यो कुरा भन्नुहुन्थ्यो होइन। आफैले गाह्रो साह्रो गरेर आफैले सबै कुरा मिलाउनुहुन्थ्यो। ए भनेपछि हाम्रो त्यस्तो समस्या केही पनि थिएन होइन। बुवाले नै अब आफूले पीडा पाएर भनेपछि छोराछोरीलाई त नगर भनेको कुराहरू थियो भनेपछि एक्कासी त्यो भएपछि त अब सबै नै अब आफूले सकेर नसकेर चाहेर नचाहेर होइन त्यतापट्टि त्यो कुरा पनि भयो। अर्कोतिर भने चाहिँ फेरि अब यो चाहिँ अब त्यो सबै कुराहरू अब खेपेर पनि अब आफ्नो चाहिँ अब न्यायको लागि फेरि पनि हिँड्नुपर्ने अवस्था भयो। त्यसपछि गएर हामी धेरै समय यसमा लगानी गऱ्यौँ होइन, धेरै संस्थाहरू पनि गरियो, खोलियो, धेरै अभियानहरू गरियो। कहिले चाहिँ मुद्दा मामिलादेखि लिएर कहिले लहर चाहिँ अब धरना गरेको छ होइन, कहिले कार्यक्रम भनेको छ, कहिले लहर थुनेको छ होइन, धेरै कुराहरू गरियो। 63 सालमा चाहिँ हामीले चाहिँ यो के अरे शान्ति सम्झौता हुने क्रममा हामी त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले चाहिँ यो सत्य आयोग चाहिँ बन्नुपर्छ भन्ने प्रावधान राख्नुपर्छ भनेर हामीले त्यति बेला चाहिँ हामीले चाहिँ अभियान पनि चलाएका थियौँ। हामीले चाहिँ उहाँलाई भेट्न पनि खोज्यौँ, धेरैपल्ट हामी गयौँ। समय चाहिँ माग्दाखेरि चाहिँ अब आउन भनिने तर चाहिँ भेट्न नदिने अवस्था भयो कि। अनि हामी त गेटमै चाहिँ धरना बस्यौँ कि अति भएपछि त पछि लगेर हामीले त्यहाँ थुनियो पनि होइन, त्यस्तो पनि भयो। पछि त अब धेरै भोगाइहरू छ, धेरै कथाहरू छ होइन। त्यति भएर पनि अहिलेसम्म पनि यतिका 22 वर्ष भइसक्यो, तर उपलब्धि के भयो त भन्दाखेरि चाहिँ उपलब्धि चाहिँ त्यस्तो चाहिँ अलिकति गर्व देखिने खालको चाहिँ कुरा चाहिँ त्यस्तो चाहिँ भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ देशका पीडितहरू जुन हजारौँ पीडितहरू छन् होइन, अब उनीहरूको पक्षमा चाहिँ केही चाहिँ रिजल्ट आओस् भनेर हामी लागेको होइन। यो चाहिँ निजी कुरा होइन होइन। अब निजी फाइदाको लागि पनि लागेको भए त त्यो त धेरै फाइदा हामीले पाउन सकिन्थ्यो होइन। अब पर्सनली अफरहरू पनि त्यो आएको पनि नआएको पनि होइनन्, तर हामीले चाहिँ बुवाको नाममा त्यो पीडालाई बेचेर कहीँ पनि त्यस्तो फाइदा लिनु हुँदैन भनेर हामीले त्यो पनि गरेन, जे सकिन्छ आफै गरिरहेछौँ, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै चाहिँ यसो चाहिँ केही चाहिँ योगदान गर्न सकियोस्, यो देशको चाहिँ यो समस्या समाधान गर्न लागि भनेर हामी त्यसरी लागिरहेको होइन। तैपनि अब राज्य चाहिँ त्यो मामिलामा चाहिँ अझै पनि जालजेल गर्ने, अब खेल्ने होइन, त्यो कुराहरू भइरहेको र साँच्चीकै चाहिँ जवाबदेही र इमान्दार नभएको कुराहरू चाहिँ त्यो फिल भएको छ। अहिले चाहिँ थोरै जवाबदेही भएको हो कि भन्ने चाहिँ त्यो देखिरहेको छ होइन, तर त्यो साँच्चीकै हो कि होइन त परीक्षण हुन बाँकी छ।
अहिले चाहिँ यहाँको दैनिकी भनौँ न, यहाँको व्यक्तिगत जीवन कसरी चलिरहेछ? सजिलो छ कि आर्थिक स्थितिदेखि लिएर हरेक कुरा हुन्छ नि? तपाईँहरू त्यो लमजुङ छोड्नुभयो अर्थात् त्यहीँ बस्नुभयो, त्यहाँदेखि थोरै जोडिदिनुहोस्।
हजुर, अब हामी चाहिँ त त्यो घटना लगत्तै चाहिँ हामी चाहिँ विस्थापित नै भइयो होइन। अनि त्योभन्दा पहिला पनि मेरो भाइ चाहिँ थियो। अब पहिला चाहिँ त्यहाँ हाम्रो त्यहाँ एउटा ब्याङ्क थियो क्या, बुवाको घटना भएको नजिकै त्यहाँ चन्द्रपाटा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा ब्याङ्क थियो, नेपाल ब्याङ्क लिमिटेड थियो। अनि त्यहाँ चाहिँ मान्छेहरू लुट्न आएछन् होइन, त्यो लुट्ने फेरि माओवादी रहेछन् हेर्नु। अनि त्यहाँको मान्छेहरूले थाहा पाए, थाहा पाएपछि त्यसलाई लखेट्दै गयो। अनि हाम्रो घरकै तर्फबाट चाहिँ एकजना माओवादी नै रहेछन्, पछि थाहा भएन त, हामी त त्यति डाँकै भन्ने भयो नि त। अनि त्यो आएपछि अनि मेरो भाइ पनि अरू पनि गएर समात्यो क्या उनीहरूलाई होइन, अलि तल गएर समातेर माथि चौकीमा लगेर बुझाए पछि गएर चाहिँ अनि मेरो बुवा र त्यहाँको चाहिँ गाविस अध्यक्ष ठाकुर प्रसाद तिवारी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अरूले चाहिँ यिनीहरूलाई कुट्ने कुट्ने भन्नुभएको थियो, उहाँ कुट्न हुँदैन भनेर चाहिँ उहाँले प्रहरीमा बुझाउनु भयो होइन। अनि त्यसपछि चाहिँ पछि चाहिँ मेरो भाइलाई पनि कता कता थ्रेट आयो क्या होइन, पछि माओवादीको तर्फबाट होइन। पछि चाहिँ अब त्यो के अरे त्यो काजक्रिया गर्दाखेरि पनि भाइ जान पाएन होइन, एक दिन छुस्स गएर अनि ऊ गएर आएको हो होइन, त्यसरी गऱ्यो। अनि अब भाइ त जान पाएन, अब मैले चाहिँ काजक्रिया गरेँ, तैपनि अब एकदमै कतिखेर कहाँ के हो भने एकदमै 58 सालमा एकदमै त्यतिखेर चाहिँ एकदम एकदम डर थियो।
डरै डर
डर हुँदै हुँदै बल्ल बल्ल जे होला होला त्यसरी गरियो होइन, त्यसरी गरेर आइयो। अनि अब त्यहाँको चाहिँ अब घरको त्यत्रो चाहिँ हाम्रो चाहिँ सबै कुराहरू घरहरू भयो, सबै चाहिँ त्यस्तो राम्रो सबै घरबार थियो, अहिले सबै चाहिँ उजाड भयो, देशैभरि अवस्था त्यही छ होइन। अनि त्यो सम्झिँदाखेरि पनि अहिले चाहिँ अब एकदमै त्यो चाहिँ एकदम एकदम पीडा हुन्छ, त्यो कुराहरू छ। भनेपछि अब यता चाहिँ हुन त म पहिला हामी दाजुभाइ हामी काठमाडौँमै पढ्ने गरेका थियौँ होइन, हामी अब युनिभर्सिटीतिर पढ्ने क्रममा थियौँ हामी। त्यो कुरा भए पनि अब सबै व्यवहार पनि भयो, त्यसपछि गएर आर्थिक अवस्थाले पनि अब त्यो कुरा पनि आफैले हेर्नुपर्ने कुराहरू पनि भयो। त्यसपछि गएर अब अब अलिकति कामहरू पनि अलिअलि गरिन्थ्यो होइन, अलि पढाउने काम पनि गरिन्थ्यो, अनि पढ्ने पढाउने आफ्नो काम पनि आफ्नो ठाउँमा थियो। अनि त्यसपछि त्यो पनि गर्ने पनि अब बाध्यता भयो। त्यसपछि गएर चाहिँ अब यो द्वन्द्वपीडित टुरा समाज चाहिँ 59 सालमा त्यसरी चाहिँ हामीले चाहिँ के साथीहरू चाहिँ जुटेर त्यसरी चाहिँ गऱ्यौँ। अनि हामीले चाहिँ अब त्यही चाहिँ 59 सालको चाहिँ अब फागुनको 1 गते हामीले चाहिँ यो खुला केशमुण्डन भनेर हामीले झन्डै 100 जना द्वन्द्वपीडितहरूले हजुर जनयुद्ध हजुर दिवस उहाँले भन्नुहुन्छ, त्यो चाहिँ हामी कालो दिवस भन्छौँ होइन।
जनयुद्ध दिवसको
त्यो दिन चाहिँ हामीले चाहिँ अब उता खुला मञ्चमा खुला केशमुण्डन गरेर हामीले चाहिँ हाम्रो मारिएका व्यक्तिहरूको जुन अभिभावक हुनुहुन्छ उहाँहरूको चाहिँ सम्झना त्यसरी गऱ्यौँ। त्यसपछि गएर चाहिँ यो चाहिँ कालो दिवस र यो चाहिँ हत्यांशको विरोध गरेर त्यसरी हामी गरेका थियौँ होइन। त्यसरी चाहिँ विभिन्न ढङ्गले हामीले गर्दै आयौँ। भनेपछि अब त्यसरी चाहिँ अभियानहरू गर्दै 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 अब हामीले पनि सुरु सुरुमा त हामीलाई केही पनि थाहा थिएन, संस्था संस्था पनि थाहा थिएन, मिडिया पनि थाहा थिएन, कहीँ पनि केही थिएन। तैपनि एकदम सङ्घर्ष गर्दै आफूले अध्ययन गर्दै त्यसरी गर्दै आयो होइन। अहिले चाहिँ
अहिले चाहिँ यहाँ के पेसामा आबद्ध हुनुहुन्छ, के गर्नुहुन्छ?
अहिले चाहिँ अब मैले चाहिँ अलि फुल टाइम दिएर त्यसरी काम गर्न पनि अलिकति अब अप्ठ्यारो पनि भइरहेछ होइन। भनेपछि अब अहिले म चाहिँ यो राष्ट्रिय बहिरा महासङ्घ भन्ने चाहिँ बहिराहरूको चाहिँ जुन क्षेत्र छ अब त्यता पनि उत्तिकै पीडादायी अन्य अवस्था छ होइन। अब हाम्रो बहिरा साथीहरूसँग म चाहिँ काम गर्छु, उहाँहरूसँग म भयो 13-14 वर्ष त्यहाँ काम गर्न थालेको त्यो कुराहरू छ। भनेपछि अब जता हेऱ्यो अन्याय, त्यहाँ पनि हेऱ्यो उस्तै छ, यता यस्तै छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ म त्यसैमा काम गरेर चाहिँ गरिरहेको छु।
यहाँ अहिले आमा पनि यहाँसँगै बस्नुहुन्छ, 82 वर्षको हुनुभयो भन्नुभयो। यो जुन घटना घट्दाखेरि 58 सालमा उहाँ कति वर्ष, 58 वर्ष हुनुहुन्थ्यो क्या हो?
82 होइन
त्यस
72।
घटना जुन घटेको त
घटना घट्दाखेरि चाहिँ अब बुवा 45 हुनुभयो, आमा चाहिँ 2 वर्ष जेठो हुनुहुन्छ, 47
47, अहिले वृद्ध हुनु भइसक्यो होइन। यो घटनाको बारेमा उहाँ पनि बोल्दा बोल्दा आँसु बगाउँदा बगाउँदा थकित हुनुभएको छ। अहिले के भन्नुहुन्छ आमाको? अहिले बोल्न पनि हामीले कोसिस गर्दा पनि उहाँले नबोलाउँ भने जस्तो भन्नुभयो। अहिले उहाँको अवस्था कस्तो छ?
होइन। अलिकति अब पहिलेदेखि नै बिरामी बिरामी हुनुहुन्थ्यो होइन। अनि अब साना पनि धेरै दुःख गर्नुभएको, अब बिरामी बिरामी हुने, अपरेसन पनि उहाँको 3 फेर अपरेसन गरे हो होइन, त्यो कुरा पनि छ। पटक पटक गरेर त्यो भएपछि अलिक कमजोर पनि हुनुहुन्छ, औषधिहरू खाइरहनु पर्छ होइन। भनेपछि त्यहाँमाथि जुन यो अब बुवालाई त आमाले छोरा चाहिँ पाल्नु भएको कि होइन, तपाईँको 11 वर्षमा बुवालाई के अरे विवाह गर्नुभएको भनेपछि त आमा अलिकति सिनियर हुनुभयो। त्यसरी चाहिँ अब हुर्काएर स्कुल पढाएर होइन, त्यसरी चाहिँ अब घर व्यवहार धानेर बुवा फेरि काठमाडौँ आएर आइसी पढ्नुभयो, सबै घर व्यवहार आमाले धान्नुभयो। त्यो चाहिँ दुःख गरेर पीडा गरेर त्यसरी चाहिँ गर्नुभएको। पछि त्यो घटना घटेपछि त आमालाई त एकदमै अब अनायासै त्यो कुरा त्यस्तो त्यो भोग्नु पऱ्यो। त्यसपछि पनि अब राज्यले केही चाहिँ गर्ला, पीडा गर्ला, चाहिँ कारवाही गर्ला भन्ने कुरा हेर्दाखेरि चाहिँ झन् उनीहरूको चाहिँ हालिमुहाली भएको देख्नु पर्दाखेरि चाहिँ आमा एकदमै पीडादायी हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ अब कसलाई आफ्नो पीडा भनेर के हुन्छ र कसैले गर्ने हो र किन भन्ने, किन बरु नभन्दाखेरि हुन्छ भन्ने खालको कुराहरू चाहिँ आमाको चाहिँ त्यो खालको चाहिँ बुझाइ पहिला पहिला अलिअलि भन्नुहुन्थ्यो। अहिले चाहिँ अलि वर्ष भयो उहाँ चाहिँ म बोल्दिनँ भन्दिनँ भन्नुहुन्छ। त्यो भएपछि अब कर गर्ने कुरो नि भएन होइन आमालाई होइन, त्यो कुराहरू चाहिँ छ। अब त्यसले हजुर हो, उहाँ बोल्न पनि त्यसरी चाहिँ अब त्यो कुरा गर्न थालेन, उहाँ बोल्नै सक्नु रोइहाल्नुहुन्छ होइन, त्यो कुराहरू छ।
पीडालाई बल्झाउनुभन्दा बरु आफै सामने आउन
त्यो भएपछि अब उहाँलाई थप रुवाउने कुरो पनि भएन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले त्यसरी नै चाहिँ व्यवहार गर्नुपर्छ, गरिरहेको छौँ।
हुन्छ। यहाँको समयको लागि एकदम धेरै धन्यवाद। अनि जुन अब सरकारले कानुन बनाउने तयारी गरिरहेछ, यसले चाहिँ पीडकलाई भन्दा पनि पीडितलाई न्याय दियोस्, पीडितले के चाहन्छन् त्यसलाई चाहिँ उचित रूपमा सम्बोधन गरोस्। हामी सबैको चाहना पनि यही छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद यहाँको यो प्रयासको लागि, धन्यवाद, नमस्कार।